साथीहरू नमस्कार नमस्कार नमस्कार।
ओहो ल है, भेटियो भेटियो। एउटा म्यापहरूको सेक्सन रहेछ यहाँ, सबै धेरै म्यापहरू। अनि नेपालको नि धेरै जस एउटा 1880तिरको हो क्या यो म्याप, एउटा ब्रिटिसले बनाएको चुच्चोवाला देखियो है नेपालको।
राजाहरूले ठुल्ठुलो चाहिने प्यालेस बनाएका छन् अनि हामी घुम्न पाइन्छ, कहिले घुमाउन पाइन्छ होइन। काठमाडौँमा पनि पेसाको हिसाबले हाम्रो मल्ल राजाहरूले चाहिने तपाईँको चाहिँ दरबार स्क्वायर बनाइदिनु भएको छ अनि हाम्रो रोजीरोटी चलेको छ होइन। त्यही दरबार स्क्वायरहरू एक्सप्लेन गरेर एज अ टुर गाइड। अब यहाँ आएको बेलामा पनि तपाईँको चाहिने यहाँको मेवाड राजाहरूले बनाएको चाहिँ दरबार घुम्नु पऱ्यो, प्यालेसहरू घुम्नु पऱ्यो। तर निकै ठुलो रहेछ यो एरिया, धेरै ठुलो छ। यिनीहरूले भनेअनुसार यसो हिस्ट्री सरसर्ती हेर्दाखेरि अब ठुलो छ, अब हिस्ट्री पनि धेरै छ है, खोज्न धेरै। मेवाड भनेको धन्न धन्न तपाईँको एकदम 2000 हजार वर्षभन्दा पनि पुरानो, सबभन्दा पुरानो डाइनेस्टी भन्दो रहेछ इन्डियामा। अनि त्यसपछि यिनीहरूको खास चितौडगढ कि कहाँ भन्ने ठाउँमा चाहिँ तपाईँको उस रहेछ पहिला, के अरे यिनीहरूको प्यालेसहरू पहिलेको जेनेरेसनहरू। त्यसपछि 1500तिर आएर, सन् 1500तिर आएर यिनीहरू यहाँ सरेको रहेछ। अनि यहाँ सरेपछि धन्न धन्न 25 जेनेरेसनहरूले चाहिँ यहाँ बिताएको भनौँ न। यो अझै स्टिल प्राइभेट प्रपर्टी हो। अनि यो अर्को कुरा मैले के थाहा पाएँ भने यो चाहिँ यो यति पाहाडमाथि रहेछ, यति ठुलो एरियामा छ होइन। यहाँ दुई तिनवटा होटल पनि छ कि उतापट्टि होइन। त होटलहरू यति महँगो, बिहाको अस्ति भर्खर चाहिँ 2015 कि कतिमा चाहिँ त्यो ईशा अम्बानीको चाहिँ भनौँ न हाम्रो मुकेश अम्बानीको चाहिँ छोरीको बिहा भएको 400 करोड खर्च भएको थियो अरे यहाँ तपाईँको बिहा भनेपछि। ल आउनुहोस्, अब यो घुमौँ है, सबै घुम्नुपर्छ।
अनि राजाहरू चाहिँ सूर्यवंशी रहेछ, त्यही भएर यो जताततै सूर्यको साइन देखिने है। अनि के अरे तपाईँको चाहिँ नि कहिलेकाहीँ बादल लाएर सूर्यलाई देखिएन भने राजा चाहिँ एक कोठामा आएर बस्थे अरे। यो के अरे घोडामा हात्तीको सुँड देखेर दङ पर्नु होला। यो राजा महाराजा महाराणा प्रताप सिंह चाहिँ जब लड्न जान्थ्यो अरे, विशेष गरी मुगलहरूसँग उनीहरूको लडाइँ हुने है। अनि मुगलहरूसँग लडाइँ हुँदाखेरि चाहिँ मुगलहरूको हात्ती धेरै, यिनीहरूको हात्ती कम रहेछ। अनि त्यसपछि हात्तीको सुँड त्यसरी लगाइदिएपछि के हुन्थ्यो अरे भने उसको झुक्किन्थ्यो अरे क्या, हात्तीहरूले आफ्नो बच्चा भनेर चाहिँ एट्याक गर्थेन अरे क्या उसको घोडामा, त्यही भएर यस्तो गरे। यो मयुरको कल्चर त जता पनि हुँदो रहेछ है। हाम्रो पनि पिकक विन्डो छ, यिनीहरूले पनि पिकक विन्डोज निकै बनाएको रहेछ। अनि त्यसपछि आएर तपाईँको यो सिसाले बनाएको रहेछ यतापट्टि है।
यो चाहिँ गजलक्ष्मीको मूर्ति है, यहाँ भएको गजलक्ष्मीको मूर्ति। र यिनीहरूले गणेशलाई चाहिँ धेरै नै मान्ने भएर होला। र पछाडिपट्टि हेर्नुभयो भने चाहिँ हामी विनायक अथवा गणेश देख्न सक्छौँ है। पछाडिपट्टि हेऱ्यो भने है, अनि विनायक अथवा गणेश देख्न सक्छौँ। अनि के अरे एकपटक यहाँको चाहिँ भनौँ न स्टिल यिनीहरू यहाँको जनताहरूले त उहाँहरूलाई राजा महाराजा नै मान्छ होइन। अनि त्यसपछि रिसेन्टली चाहिँ एकजना लक्ष्य राज भन्ने हुनुहुन्छ क्या, हजुरहरूले यसो खोज्नुभयो भने युट्युबहरूमा देख्नुहुन्छ लक्ष्य राज भन्ने है, जुन अहिलेको यो प्रपर्टी हो, एक्चुअलमा प्राइभेट प्रपर्टी हो जस्तो लाग्छ, होटलहरू उतापट्टि छ है। अनि त्यसपछि लक्ष्य राज भन्ने निकै नै पपुलर हुनुहुन्छ, जस उहाँ चाहिँ अब यत्रो प्रपर्टीको अनर महाराजा भएर पनि अस्ट्रेलियामा गएर भनौँ न हस्पिटालिटी इन्डस्ट्रीमा काम गर्ने भनेपछि इभन तपाईँको भाँडा नै क्लिनिङ गरेर चाहिँ आफ्नो काम सुरु गरेको भन्ने सुनेको थिएँ मैले, एउटा कुनै इन्टरभ्यूमा हेरेको थिएँ होइन। भनेको त्यो लेभलसम्म यत्रो प्रपर्टी अन गर्ने, यो त यहाँ एउटा यहाँ देखेको मात्रै भयो, यसको त धेरै छ उहाँको प्रपर्टी होइन। त्यस्तो अन गर्ने मान्छे पनि एउटा भाँडा मात्रै क्लिनिङ गरेर आफ्नो करियर स्टार्ट गर्यो भने त अचम्मै हो नि त होइन। लक्ष्य राज भनेर छ क्या, तपाईँहरूले हेर्नुभयो भने चाहिँ, तपाईँले गुगल गऱ्यो भने चाहिँ भेट्न सकिन्छ है उहाँको चाहिँ। पेन्टिङ चाहिँ तपाईँको महाराणा प्रताप सिंहले चाहिँ अकबरसँग हल्दी घाटीमा लडे अरे होइन, त्यो जितेको थियो अरे। यसले त्यसलाई रिप्रेजेन्ट गर्दो रहेछ। तपाईँको सन्डे भएको हुनाले यिनीहरूको सन्डे बिदा हुन्छ नि त इन्डियामा, अनि त्यही भएर मान्छेहरू चाहिँ नै छ है। Thank you, thank you, thank you for asking. Maharana Pratap सिंहले मुगल सैनिकलाई शिरदेखि पाउसम्म घोडासहित दुई टुक्रा पारेर काटिदिए अरे यार। मेवाड़ फ्यामिली भनेको चाहिँ longest serving dynasty in the world, who is the direct descendant of the Shri Ram है। भनेपछि यो डिभिनिटी भ्यालोराइज गर्ने भनेको हाम्रोमा विष्णुको अवतार भन्छन् होइन, उहाँहरूको चाहिँ श्रीरामको अवतार भन्ने चलन रहेछ। चाँदीको मण्डप है, पुरै चाँदीको मण्डप छ। सायद 400 करोडको बिहा यस्तै मण्डपमा हुन्छ होला है।
ओहो, यो कता जाने बाटो हो यस्तो यार? रानीहरूलाई त यिनीहरूले त गुफाभित्रै राख्ने रहेछ क्या, पुरै बन्द गरेर राख्ने। यो रानीहरू भित्र जाने बाटो हो कि यो रानीहरूको महलभित्र छिर्ने बाटो हो।
विधवा रानीहरू बस्ने, अनि त्यसपछि कृष्णजीलाई खाना पकाउने खुवाउने, अल्छी लाग्यो भने कृष्णजीलाई हल्लाउने कोर्कामा, त्यस्तो चाहिँ। एउटा म्यापहरूको सेक्सन रहेछ है यहाँ। म्यापहरूको सेक्सनमा हाम्रो फलानु बाजे गुरुङहरूको म्याप रहेछ होइन। त्यसमा चाहिँ चुच्चो निक्लेको पनि भेटेँ है, चुच्चो निक्लेको नेपाल पनि भेटेँ यहाँनिर, चुच्चो निक्लेको नेपाल भेटेँ है। कहिलेको रहेछ? 1880मा बनाएको रहेछ है ब्रिटिसले। 1880मा उनीहरूले बनाएको रहेछ। केपी बाले चुच्चो निक्लेको कुरा गरे, भेटियो त्यहाँ त। उदय सिंहले बनाएको उदयपुरको सिटी प्यालेस भित्र म्याप सेक्सनमा अहिले चाहिँ
त्यो बेलाको म्युजिकल इन्स्ट्रुमेन्टहरू, अब म्युजिकमा त सोखिन हुने भइहाल्यो होइन। अनि यहाँनिर धेरै हिन्दी फिल्महरू सुट भएको छ क्या। जी चावलाको एउटा गीत छ नि, दिलबरका दिलबरका दिलबरका, के थियो त्यसपछि मैले भुलेँ, घुङ्घट अधुरा रहता है भने आमिर खान थियो क्या है, त्यो यहाँ सुटिङ भएको छ। प्रेम रतन धन पायो त्यो पनि यहीँ सुटिङ भएको छ क्या। त्यसपछि आएर ए जवानी ए दिवानी पनि सुटिङ भएको छ यो प्यालेसमा है। र उदयपुर बाहिर त कति कति अब तपाईँको ऊ पनि के अरे जेम्स बोन्डको एउटा अक्टोपस के के भन्ने पनि अलि पहिलोकै हो, पुरानो हो, त्यो पनि यहीँ यो उदयपुरको प्यालेसहरूमै सुटिङ भएको छ। जगमन्दिर भन्नेमा सुटिङ भएको छ क्या विशेष गरी।
कुरा भएको डाक्टर लक्ष्यराजको चाहिँ घर भनेको चाहिँ त्यतापट्टि है। अगाडिपट्टि देख्न सक्छु त्यहाँनिर होइन, लक्ष्यराजको घर, लक्ष्यराजको।
यो चाहिँ महाराजाको छोरा ल हेर्नु कस्तो सल्युट हान्छ है, लक्ष्यराजको छोरा, लक्ष्यराजको छोरा है। हेर्नुहोस् है अब कस्तो सल्युट हान्छ है त्यो उसहरूले, छोराहरू हो कि को को फ्यामिली मेम्बरहरू हो उनीहरूको। अनि अझै पनि उनीहरूलाई त महाराज जस्तै मान्छ क्या यहाँनिर। ये देख उनकी बेटी। अब भयो पुग्यो, अब जानुपर्छ, धेरै बेर बसियो, कति बेर बस्नु यहाँ भन्दा होइन, धन्न धन्न 4-5 घन्टा बस्नु भने कम हो त, धेरै बेर बसियो, 5 घन्टा। तर एउटा मिस्टेक गरे जस्तो लाग्यो है, रेकर्ड त गरिरहेछ कि होइन, यो त गरिरहेछ, साउन्ड समात्यो होला नि यसले। तर यसको के वास्तविकता के रहेछ भने जमानामा एकदम धेरै फाइट, यो मोनुमेन्टको वास्तविकता के रहेछ भने जमानामा एकदम धेरै फाइटहरू हुने भएको हुनाले मिलिट्री स्टाइलले बनाएर चाहिँ कि यिनीहरूको चाहिँ the fort चाहिँ पुरै मिलिट्री स्टाइलको भन्न सकिन्छ। ल सिटी प्यालेसको मेरा यहीँ परे सिटी प्यालेस टुर पनि सकियो।